मनमा घर बनाई बस्ने बानी छ मेरो, जडयाहाको उपनामले चिनिने फरक कहानी छ मेरो। मान्छे कि त नोटले बदलिन्छ कि त चोटले बदलिन्छ, रक्सीको नसामा बदलिएर आफूलाई बाघ ठान्ने फरक कहानी छ मेरो। शमशान घाटमा रोगी हुँदैन, नसामा कराउनेहरू जोगी हुँदैन। किन झै झगडा गर्छौ नसामा मातिएर, मृत्यु पश्चात तपाईको खोजी हुँदैन। जडयाहा कालको रूप हुँदैन, नलगेसम्म ऊ चुप हुँदैन। मरेको लासमा माया हुँदैन, अन्त्येष्टि पश्चात तपाईको छाया हुँदैन। परिवारलाई रुवाएर रक्सीको लत किन, परिवारलाई रुवाएर रक्सीको लत किन, जाने दिन दैवको पनि दया हुँदैन। 1 लिटर दुधको मूल्य 130 रुपियाँ र त्यो दुध खाँदाखेरि हाम्रो शरीरमा लाग्ने भनेको हप्ता 10 दिन पछि, तर 50 रुपियाँमै पाइने रक्सी किनेर खाँदाखेरि तुरुन्तै शरीरमा लाग्ने, तुरुन्तै नसा आउने। अब भन्नुस्, रक्सी नखाए के खाउ त? हो दर्शकवृन्द, यस्तै बहानालाई टेकेर धेरैले रक्सी खाइरहेका छन्। साथीसँग रमाउनको लागि रक्सी, हिम्मत जुटाउनको लागि रक्सी, थकान मेटाउनको लागि रक्सी, रक्सी बिनाको पनि पार्टी हुन्छ र आफूलाई मोडर्न देखाउनको लागि रक्सी, अब त चाडपर्व मनाउनको लागि पनि रक्सी। मनोरञ्जनको नाउँमा समाजमा जनचेतना फैलाउनको लागि बनाइएका फिल्महरू पनि त्यस्तै रक्सीलाई नै प्रमोट गर्ने खालको, यहाँ पिउने म पिलाउनेको क्या बदनामी भो गीत जस्तै। एउटा महान व्यक्तिको भनाइ छ, त्यो नशा के नशा जो राती खायो बिहान उठ्ने बित्तिकै सेलायो। वास्तवमै यदि नशा नै खोज्दै हुनुहुन्छ भने आफ्नो लक्ष्य कसरी प्राप्त गर्ने त्यसमा नशा खोज्नुहोस्। आफ्नो परिवारको जीवनस्तर कसरी माथि उकास्ने त्यसलाई नशा बनाउनुहोस्। तर हामी नशा खोज्छौँ रक्सीको बोतलमा। नेपालीले प्राय रक्सी खाएपछि सबैभन्दा पहिला आफ्नो साथीलाई कुट्छ, त्यसपछि श्रीमतीलाई। त्यतिले पनि रक्सीको उत्तेजना कम नभएमा समाजमा हो हल्ला गर्छ, छिमेकीसँग झगडा गर्छ, भोलिपल्ट बिहान आफूले गल्ती गरेको स्वीकार्छ। अब यहाँ गल्ती स्वीकारिसकेपछि त्यस्ता क्रियाकलाप फेरि नदोहोरिनु पर्ने, तर अर्को दिनदेखि फेरि त्यस्तै। समाजका मान्छेहरू वाक्क भइसकेको हुन्छ, त्यो जडयाहासँग के लाग्नु भनेर सहेर बस्छ। दिन बित्दै जान्छ, घटनाक्रम बढ्दै जान्छ, जडयाहाको मनोबल चढ्दै जान्छ। रक्सीको आडमा, नसाको लतमा जे मन लाग्यो, जो व्यक्ति भेट्यो झगडा गर्दै हिँड्छ। रक्सी खाएर आफूले हात्ती भएको जस्तो लाग्छ, तर परिवार नै बिग्रिरहेको, स्वास्थ्यमै गम्भीर असर परिरहेको मतलब नै गर्दिन। एक दिन ऊ बिहान ढिलोसम्म सुतिरहेकी हुन्छ, उसको श्रीमतीले उठाउन जान्छ, जति उठाए पनि ऊ उठ्दै उठ्दैन। उसको श्रीमती आतिन्छ, जोडले ओछ्यानबाट तान्दा ऊ भुइँमा झर्छ, किनकि उसको रातिमै मृत्यु भइसकेको हुन्छ। उसको श्रीमती रुन्छ, चिच्याउँछ, कराउँछ, समाजका मान्छेहरू भेला हुन्छ। एकछिन उसको परिवारलाई र उसको श्रीमतीलाई सान्त्वना दिन्छ, तर केही दिनपछि एउटा जडयाहा कम भो भनेर समाजले कुरा काट्दै हिँड्छ। यसमा गल्ती चाहिँ कसको? त्यो जडयाहाको, त्यो समाजको कि रक्सीको?
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।